दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
गुरु, अस्ति रवि लामिछाने र बालेन शाहको जुन सम्झौता भएको थियो बिहान 4:15 त्यो सम्झौताको विषयमा तपाईँले भनिसक्नु भएको छ। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ तीनजना मिलेका छन्। रातिको 10 बजेको आसपास, 10-11 बजेको आसपासमा सम्झौता गरेका छन्। तपाईँले थाहा पाइसक्नु भएको छ। त्यो सम्झौता पत्रमा तीनजनाले हस्ताक्षर गरेका छन्। त्यो समय उपयुक्त थियो कि थिएन? संवाद चाहिँ यहाँबाट अगाडि बढाउन के थियो भनिदिनुहोस् त।
ल, तपाईँलाई धन्यवाद छ प्रश्नको लागि। हुनलाई मैले रविजीको र बालेनजीको विषयमा, उहाँहरूको सम्झौताको विषयमा मैले अलिकति सङ्केत गरिसकेको छु यसभन्दा अघिल्लो भिडियोमा।
अगाडिको भिडियोमा
अब त्यसपछि कुलमानजी पनि त्यसमा मिसिनु भएको छ है।
मिसिनु भएको छ।
एउटा के छ भन्नु होला भनेदेखि मेरो एउटा राजनीतिक विश्लेषण है,
ज्योतिषीय विश्लेषणबाट भन्नु पर्यो, राजनीति भन्दा पनि।
ज्योतिषीय विश्लेषण पनि म भन्छु, राजनीतिक विश्लेषण पनि म भन्छु। राजनीतिक विश्लेषणको रूपबाट भन्नुपर्दाखेरि यी तथा नामका पार्टीहरू हुनुभन्दा मिलेको धेरै राम्रो है। नेपाली जनता यो धेरै पार्टी भयो भने विखण्डन हो है। एउटै परिवारमा पनि छोरो एउटा पार्टीमा, बुहारी एउटा पार्टीमा, आमा एउटा पार्टीमा, बाउ एउटा पार्टीमा, यस्ता पनि हुन्छन् होइन। गाउँमै त्यस्तै हुन्छन्, समाजमा एकदम यो विभक्तता त्यो राम्रो होइन होइन। फेरि एउटा अर्को कुरा के रहेछ भन्नु होला भनेदेखि नेपालका यी नेताहरूले नेता हुन मन गरेका यी केटाकेटी काँचा चाहिँ केटाकेटीले पनि पुराना बुढाहरूले पनि सिद्धान्तको राजनीति गर्ने होइन रहेछन् है। सिद्धान्तमा निष्ठ भएर राजनीति गरेको भए एउटा कुरा हुन्थ्यो है। ताक परे तिवारी नत्र गोतामे भने जस्तै चाहिँ आफ्नो स्वार्थ आयो भनेदेखि काङ्ग्रेस र कम्युनिस्ट मिलेको देखियो हामीले होइन है, सबै मिलेर बाणी चोरी गर्ने।
सबै मिले, सबै आफ्नो स्वार्थका निम्ति सबै मिले।
त्यस हुनाले सिद्धान्तको राजनीति नभएपछि सकेसम्म नेपालमा धेरै पार्टी नहुन् भन्ने हिसाबले बोल्नु पर्दाखेरि त्यही धेरैभन्दा धेरै मिलेको राम्रो है। तर मैले चाहिँ अब ज्योतिषीय विश्लेषणबाट भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ थाहा पायौँ। अब बालेन र चाहिँ रवि चाहिँ राति बिहान पख 4, 4:15 बजेतिर त्यो रातभरि चाहिँ के के चाहिँ उ गरिसकेपछि त्यत्रो बसिसकेपछि मैले एउटा के त्यो सुन्नुहोस्, त्यो मैले भन्न खोजेको होइन, त्यो त पहिलो स्टेप भयो नि त।
त्यो 4 बजेको भन्दा पनि यो रातिको विषय भनिदिनु पर्यो, कुलमानसँगको विषय अब भनिदिनु पर्यो।
त्यस हुनाले मैले त्यसमा उ गर्न खोजेको। त्यो गरिसकेपछि समय पनि ख्याल गर्नु पर्थ्यो भन्ने मेरो कुरा। अब कुलमानजीको विषयमा पनि मुख्य स्टार्टिङ त त्यसैले काम गर्छ होइन, त्यहाँबाट आरम्भ भयो नि त यात्रा। मानिलिनुहोस् चाहिँ कस्तो हुन्छ भने यात्राको साइत गर्ने बेलैमा रित्तो गाग्री देखियो, बिरालो देखियो है, बिरालोले बाटो काट्यो भनेदेखि चाहिँ त्यहाँ सुरुवातलाई त्यति राम्रो मानिँदैन। तर तपाईँले आधा यात्रा गरिसक्नु भएको थियो, बिचमा गएर अलि पर गएर चाहिँ त्यस्तो देखियो भने त्यसलाई माइन्ड गरिँदैन होइन। त्यस्तै चाहिँ अब कुलमानजीको चाहिँ अब सुरुवातको भएन, त्यो सेकेन्ड स्टेपमा भएको कुराले गर्दाखेरि चाहिँ त्यो अब त्यो लागु हुँदाखेरि कुलमानजीको विषयमा मात्र लागु हुन्छ होइन।
अब कुलमानजीको विषयमा त
कुलमानजीले त्यसबाट के गर्न सक्नुहुन्छ भन्ने विषय लाग्छ। र कुलमानजीको विषयमा मैले अहिले अलिकति हामीले जुन उहाँको बारेमा जुन सोचिरहेका थियौँ नि, जुन परिपक्वता होला यो व्यक्तिसँग, एउटा म्याच्योरनेस होला भनेको थियौँ, मलाई कता कता मलाई चाहिँ अलिकति हामीले सोचे जति परिपक्वता होइन रहेछ कि। उहाँले चाहिँ कतै मलाई एउटा डर के लाग्यो भनेदेखि उहाँले आफ्नो जुन एउटा व्यक्तित्व बनाउनु भएको थियो त्यसमा ह्रास आउँछ कि भन्ने मलाई डर छ।
ओके, भनेपछि यिनीहरू तत्काल अहिले मिले तापनि दीर्घकालीन रूपमा लामो समयसम्म यिनीहरू मिल्न सक्दैनन्, यिनीहरू फुट्छन् त्यसो भए।
त्यसरी नै बुझौँ।
भनेपछि यी तीनजना एक ठाउँमा बस्न सक्दैनन्।
मैले होइन यस्तो सके। अब ज्योतिषीय हिसाबबाट हेर्दाखेरि पनि ग्रहको स्थितिहरू त्यस्तो देखियो होइन। राजनीतिक विश्लेषण गरेर हेर्दाखेरि पनि यिनीहरूमा परिपक्वता देखिएन।
यिनीहरूलाई कसैले मिलाइदिया हो कि बाध्यताले मिल्या हुन् कि के हो भन्नुहोस् त?
त्यो त मेरो त मैले भनि नै सकेको छु। नेपालमा यिनीहरूलाई मात्रै होइन है, यिनीहरूलाई मात्र मैले काङ्ग्रेस, एमाले, माओवादी, लगायत अनि अहिले पछिल्लो राजनीतिको क्रममा पनि यहाँ देश धेरै विदेशी हात देखेको छु होइन। विदेशले चाहिँ मिल भने मिल्दिने होइन, छुट भने छुट्दिने, यस्तो चाहिँ देखिएको छ।
छुट भने छुट्दैन। अहिले चर्चामा के भइरहेको छ भने नि गुरु, बाहिर बजारमा के चर्चा चलाइएको छ भने बालेन शाह अथवा रवि लामिछाने, कुलमान घिसिङ मध्ये तीनजना मध्ये एकजना मात्रै प्रधानमन्त्री बन्यो भने पुराना पार्टीका पुराना नेताहरूलाई यिनीहरूले जेल हाल्छन्, देशमा ठुलो द्वन्द्व मचिन्छ भनेर चाहिँ भन्ने गरेका छन्। खास के देख्नुहुन्छ तपाईँको शास्त्र अनुसार के देखिन्छ?
हो, एकदमै पोइन्ट है। मैले अझै के हुनसक्छ, मैले जसरी मिलाएर भन्नुपर्ने त्यो नसकुला, मेरो आफ्नो त्यो ऊ होला होइन। ज्योतिष विज्ञानबाट हेर्दाखेरि पनि अब कस्तो भन्नु होला भनेदेखि यदि यो देशकै माया गर्ने हो भनेदेखि, नेपाली जनताको हितको कुरा गर्ने हो भनेदेखि होइन, ज्योतिषबाट के देखियो भन्नु होला भनेदेखि अहिलेसम्मको यो पछिल्लो भनौँ न यो 20 वर्षभित्र भएका जति पनि राजनीतिक निर्णयहरू छन्, जारी भएका संविधानदेखि लिएर गणतन्त्र आदि इत्यादिका कुराहरू छन्, यही कुरालाई टेकेर अगाडि बढ्ने पक्षलाई चाहिँ ज्योतिषीय दृष्टिबाट चाहिँ राष्ट्रवादी भनेर भन्न नमिल्ने स्थिति छ। मैले अस्ति पनि रवि र बालेनको विषयमा म कड्केको एउटा कुरा छ, म सायद तपाईँसँग कड्केको थिएँ, कोसँगको इन्टरभ्यूमा कड्केको थिएँ होइन। यस्तो समय झोर समयमा गएर उनीहरूले सहमति गरेका छन् नि, स्पष्ट देखिन्छ के त्यहाँ चाहिँ स्वदेशी आत्म बलियो देखिँदैन के, त्यहाँ पराश्रित मानसिकता देखिन्छ के, विदेशी हस्तक्षेप देखिन्छ के, आयातित चाहिँ निर्देशनलाई एक्सेप्ट गर्न पर्ने ग्रहको बाध्यता देखिन्छ के त्यसमा होइन। अनि हरेक कुराहरू त्यस्तो हुँदै गइरहेको छ होइन।
भनेपछि देशमा ठुलो सङ्कट आउन सक्ने सम्भावना छ,
हो, त्यस हुनाले मलाई धेरै चाहिँ चिन्ताको विषय त्यही भइरहेको छ। अनि त्यो मात्रै नभएर फेरि अर्को एउटा कुरा के भन्नुभयो भनेदेखि यो उनलाई अलिक डिफिकल्ट छ बुझ्नलाई, सबै आम सर्वसाधारणलाई गाह्रो पनि हुन्छ। यो चाहिँ विश्वव्यापी रूपमा जुन ग्रहको चाहिँ खगोलीय स्थिति को जुन कम्बिनेसन बन्दै गइरहेको छ, अलिकति विश्वव्यापी रूपमै विभिन्न खालको चाहिँ अकल्पनीय घटना अथवा अकल्पनीय चाहिँ फेरि रिसेटिङतिर गइरहेको छ के, त्यस्तो छ। यो एकदमै कुरा यो झ्यापै बोलेर पनि चाहिँ मान्छेहरूलाई बुझ्न कठिन। हेर्नुहोस् है, मैले के भन्दैछु भनेदेखि विश्वव्यापी रूपमा चाहिँ अकल्पनीय घटना र अकल्पनीय चाहिँ संरचना होइन, रिसेटिङ है।
नयाँ संरचना बन्न खोज्दैछ।
हेर्नुहोस् है, यो खालको चाहिँ उतिर ग्रहले उत्प्रेरित गरिरहेको छ के।
गुरु ठ्याक्कै भनिदिनु पर्यो, त्यसो भए
हेर्नुहोस् है, अनि विदेशहरूमा पनि विभिन्न युद्धहरू भइरहेका छन्।
छन्
रसियाको कुरा होला, युक्रेनको कुरा होला, अन्य यता चाहिँ इजरायलतिरका कुराहरू होलान्। अनि त्यसपछि शक्ति राष्ट्रहरूले चाहिँ एक आपसमा खोजिरहेको एउटा न्यु छ नि है, कहाँनिर के गरौँ भनेर खोजिरहेका छन्। अनि मानवीयता भन्दा पनि दानवीयतालाई चाहिँ उन्मुख भइरहेको छ क्या अहिलेको चाहिँ एक्टिभिटिजहरू होइन। शक्ति राष्ट्रहरूको पनि अथवा सानो स्केलमा हेर्न पर्दाखेरि चाहिँ भनौँ न अहिले पनि मैले नेपालकै पनि त दानवीयता हो नि, मानवीयता होइन नि त।
भनेपछि दानवीय राज सुरु हुन खोज्या हो।
हो हेर्नुहोस् है, हो यस्तो भइरहेको छ। अनि यो के भनिन्छ भन्नु होला भनेदेखि आँधी बेरी आउँछ, बाढी पहिरो जान्छ होइन, खोलामा पनि चाहिँ बाढी गएपछि अनि बल्ल सङ्लिन्छ भनिन्छ नि त। अनि यो प्रकारको स्थिति देखिरहेको छ। अनि कसले कहाँ कुन ठाउँमा कुन देशै बढार्ने हो कि, हेर्नुहोस् है,
होइन, ठ्याक्कै एउटा कुरा भनिदिनु पर्यो। गुरुले भन्नुभयो देशै बढार्ने हो कि कहाँ के के हुने हो।
होइन,
नेपालको राजनीतिमा, नेपालको अहिलेको नेपालका आम नागरिकहरूका समस्याका विषयमा जताततै हेर्ने हो भने अहिले कति बेला के हुने हो, कहाँ कति बेला के बिग्रिने हो, कसले कति बेला ज्यान लिने हो, कसले कताबाट कसलाई मार्ने हो भनेर जताततै आम नागरिकहरू चिन्तित भएको अवस्था छ।
हो
तपाईँको शास्त्र अनुसार, तपाईँले देखेको यो समयअनुसार चाहिँ पुराना राजनैतिक दलका नेताहरू, शीर्ष नेताहरू जेल जान सक्छन् कि सक्दैनन्, या नयाँ व्यक्तिहरू बालेन, रवि, कुलमानहरू जेल जाने योग छ कि छैन, कसरी हेर्नुहुन्छ? विश्व राजनीतिक तपाईँले भन्नुभएको छ।
हो। अब सुन्नुहोस् न, यो जेलको विषयमा पनि अब ठ्याक्कै यही व्यक्ति भनेर नभनौँ जस्तो लाग्छ मलाई है। जस्तो मलाई हिजो मात्रै पनि रविकै पार्टीका मान्छेहरूले सोध्दै थिए होइन, फेरि रविजी जेल जाने के छ गर भनेर भन्दै थिए होइन।
हुन् कि होइनन्?
अनि मैले यसो गर हेर्छु के गर मैले त्यति सजिलो देख्दिनँ, फेरि अलि अप्ठ्यारै देख्छु।
भनेपछि रवि नै जेल जाने
हेर्नुहोस् है, अब जेलको ठाउँमा जेल वा सोसर भन्नुहोस्, अथवा उनले जुन स्ट्यान्डबाजी गरेर जुन खालको चाहिँ महत्त्वाकांक्षा बोकेका छन् नि, अहिले यो पछिल्लो समयमा त्यो देखिएको छ नि, मैले असाध्य महत्त्वाकांक्षा देख्छु के त्यो कुरामा चाहिँ है। अहिले चाहिँ उनको के छ भन्नु होला भनेदेखि भनौँ न, उनलाई वाह वाह गर्ने बाहेक अरूलाई उनले टेरेकै छैनन्। जसले उनको चाहिँ उनलाई वाह वाह गरिदिन्छ त्यसलाई मात्रै उनले चाहिँ अलिकति नम्बर दिएका छन्, भनौँ ठाउँ दिएका छन्, नभएदेखि उनले अरूलाई टेरेकै छैनन् होइन। हामीले गरेका यस्ता कुराहरूलाई त उनले चाहिँ एउटा चाहिँ झिँगा बराबर पनि मानेका छैनन्। त यो खालको मनोविज्ञान, यो खालको उन्माद केले दिइरहेको छ होइन? र त अन्तिममा गएर त्यसले कुन भड्खालोमा हाल्ने हो भन्ने डर देखिएको छ के,
त्यस्तो देखिया छ।
त्यस्तो देखिएको छ के। यो कुरा मैले अलिक पहिलादेखि नै वाच गर्दै आएको छु है, फेरि मैले उनको बारेमा होइन, र अन्यको पनि मैले यसो हेरिरहेको छु कि पछिल्लो समयमा चाहिँ जो जो अलि स्ट्यान्डबाजी भएर चाहिँ देखिएका छन् नि, इभन बालेन
बालेन शाह
होइन, मैले हो चाहिँ विदेशी शक्तिको आडमा यहाँ चाहिँ मुडोलाई पनि एउटा चाहिँ लोकप्रिय बनाइदिन्छ होइन, तर चाहिँ हेर्नु पर्यो नि त है।
लोकप्रियता बनाइन्छ। गुरु तपाईँले यो
तपाईँको एउटा कुरा, यति कुरा हेर्नुहोस् है, मैले यो अहिलेको जेनजी आन्दोलन पछिको स्थितिमा यी नेताहरूलाई है जति चाहिँ भनौँ न चाहिँ महत्त्व दिएको छ, अन्यत्र कतैबाट मात्रै महत्त्व आएको छ के। नेपाली समाजबाट हेर्ने हो भने हिजो चाहिँ उनीहरूको चाहिँ भजन गाउनेहरूले बाहेकहरूले चाहिँ भनौँ न ए अँ ठिकै छ ल त नि भनेर हामीले सामान्यतया निष्पक्ष चाहिँ विश्लेषण गर्नेहरू, निष्पक्ष रूपमा मूल्याङ्कन गर्नेहरूले पनि यो जेनजीको आन्दोलनपछि चाहिँ हामीले ए मान्छे समथिङ चाहिँ भनेर चाहिँ अलिकति यो मान्छेसँग सावधान रहनु पर्दो रहेछ भन्ने खालको चाहिँ विचारको विकास भयो नि होइन। दालमा कुछ काला है चाहिँ हामीले त्यो विचार गर्न थालियो नि। हेर है, हामीले जुन तरिकाबाट वाच गरेका थियौँ, जुन तरिकाबाट मूल्याङ्कन गरेका थियौँ, त्यो चाहिँ यो होइन रहेछ है, यसको बिहा पछाडिपट्टि पर्दा पछाडि कुनै रहस्यहरू रहेछन् है भन्ने कुरा हामीले अहिले त्यो सोच्न थालियो के है। अलि बुद्धिजीवी सर्कलहरूले त्यो सोच्न थालिसक्यो हेर्नुहोस् है। त्यस हुनाले अहिले यिनीहरूलाई कहाँबाट चाहिँ त्यो जुन पम्प हालिरहेको छ त्यो नेपथ्यबाट आइरहेको छ के, यसरी बुझ्नुहोस् है।
भनेपछि तपाईँले भन्नु खोज्नु भएको, तपाईँले
त्यसो हुनाले मैले यो क्या बात भनेर मैले भनिरहेको छैन, यो यिनीहरू जे गर्दैछन् क्या बात होइन, यो उन्माद हो भनिरहेको छु मैले, उन्माद हो, उन्माद हो।
यो उन्माद हो, यो बालेन रविको उन्माद हो।
तर मैले फेरि अर्को के चाहन्छु भने यो उन्माद उनीहरूबाट हटोस्, व्यवहारिकता आओस्, नयाँ पुस्ता हुन्, युवाहरूको प्रतिनिधि हुन्, उनीहरूबाट व्यवहारिक कर्म होस्, त्यो उन्माद हटोस् भनेर म चाहिँ कामना गर्छु।
गुरु तपाईँले रिस राग नराखिकन एक किसिमले तपाईँले मैले संवाद गरिराख्दाखेरि एउटा कुरा हामीले प्रश्न पार्नै पर्छ, फेरि राष्ट्रपाका कार्यकर्ताहरू फेरि गाली गर्छन्।
मैले सुन्नुहोस्,
एउटा कुरा चाहिँ मैले तपाईँलाई प्रश्न पारिहालेँ, तपाईँले कुनै पनि रिस राग नराखिकन ज्योतिषीय शास्त्र अनुसार तपाईँले हेरेर नेपालको परिस्थिति सबै कुरा हेरेर ठ्याक्कै भनेको, तपाईँले रिस राखेर त भनेको होइन नि, स्पष्ट भन्नुभयो।
मैले होइन रिस होइन, मलाई रिस राखेको जरुरी नै छैन। मैले त के गरेँ भन्नु ल भने प्रचण्डको ग्रह हेरियो, केपी ओलीको ग्रह हेरियो, शेरबहादुरको हेरियो, होइन, यिनीहरूको शासनकाल हेरियो, होइन। हामीले ग्रह राम्रो देखेपछि मानिलिनुहोस् न सामान्यतया चाहिँ दीपक सुवेदीसँग मात्रै होइन के, ज्योतिषी जो कोहीसँग जानुहोस् न, ग्रह देखेपछि यसो देखेपछि राजुको रहेछ भने राजनीति राम्रो हुन्छ भनेर भनिहालियो, होइन। अनि त्यसपछि चाहिँ गएर राजनीति गर्नुभयो भनेदेखि राम्रै स्पेस मिल्छ भनेर भनिहालिन्छ, होइन। अनि त्यसपछि त्यो ग्रह परेको व्यक्तिले चाहिँ त्यो स्पेस पाउँछ पनि, महत्त्व पाउँछ पनि, त्यो अवसर पाउँछ पनि, होइन, चुनाव जित्छ पनि, होइन, चुनाव जित त्यति मात्रै होइन, मन्त्री हुन्छ पनि, प्रधानमन्त्री हुन्छ पनि, होइन। तर सुन्नुहोस्, होइन, तर त्यो मात्रै ठुलो कुरो होइन के।
प्रधानमन्त्री सबैबाट
प्रधानमन्त्री भएर अहिले यी चाहिँ पुराना नेताहरू छन् नि, एक किसिमले भन्नुहोस् न प्रचण्ड, होइन, त्यो प्रधानमन्त्री भए, कतिपटक भए, होइन, युद्ध लडे, कमान्डर बने, विश्वमै एउटा चाहिँ एउटा इतिहास राखे, ल ठिक छ, होइन, केपी ओली, होइन, त्यसपछि शेरबहादुर देउबा, है, पटक पटक प्रधानमन्त्री भए, अवसर पाए। तर यिनीहरूको अन्तिममा चाहिँ के रहेछ भनेदेखि त भिजन त केही पनि रहन्छ। त्यत्रो माओवादी युद्ध लडेका व्यक्तिको पनि भिजन त देखिएन, होइन। शाकाहार के अरे सर्वहारा, गरिब, दिनदुखी को चाहिँ नारा बोकेर गएर अनि फेरि आखिरीमा काम गर्ने त केही पनि होइन रहेछ, देखियो छर्लङ्गै। अनि यो भइसकेपछि होइन यस्तै पुनरावृत्ति नहोस् भन्ने हो के। राम्रो ग्रह छ, होइन, कतिपय चाहिँ अहिलेका नयाँ नेताहरूको नि राम्रो ग्रह छ, राम्रोसँग नियमले विधिले चाहिँ देशको माटो समाएर यो देशलाई माया गरेर पनि त काम गर्न सकिन्छ। के त्यही विदेशी पिछलौवा भएर उसकै निर्देशन मात्रै मानेर अनि चाहिँ काल से नेपाल की काठमाडौँ की गल्ली गल्ली में आग जल्न चाहिए भन्ने निर्देशनलाई जो मानेर अनि देश जलाउन खोजेर देश जलाएर अनि क्या बात भइन्छ त? यो विचार गर्न पर्दैन नेपालीले भनेको क्या। मैले त्यही भएर भनेको गर मात्रै हेरेँ। त्यही भएर मैले पछिल्लो समयमा तपाईँले मलाई धेरै चाहिँ राजनीतिक नेताहरूको बारेमा नसोध्नुहोस् पनि त भनिरहेको छु नि मैले, होइन।
छु भन्नुभएको छ।
राम्रो गर म परेर मात्रै हुँदो रहेछ के, राम्रो विवेक पर्न पर्दो रहेछ, विवेक हुनु पर्यो नि त। चाहिँ कुविवेक भएपछि, कुबुद्धि लाएपछि, कुलङ्गार चाहिँ भएपछि अनि के लायो चाहिँ ऊ शेरबहादुरले के गरे त? कतिपटक प्रधानमन्त्री भए, देशलाई के शेरबहादुरले यो काम राम्रो गरे भनेर तपाईँको मनले सम्झने कुनै काम छ त शेरबहादुरले गरेको काम?
गुरु
प्रचण्डले गरेको कुनै राम्रो काम, ल प्रचण्ड मरेर गएपछि पनि यो देशमा एउटा प्रचण्ड भन्ने यस्तो नेता थियो जसले चाहिँ यस्तो राम्रो काम गर्यो भनेर सम्झिने एउटा काम गर्यो त त्यो मान्छेले?
तपाईँले यो
बरु दुध काटेका विदेशी चाहिँहरूको पैसा खाएर विदेशीको स्वार्थ पुरा गराउनलाई यो देशको चाहिँ अस्मितामाथि लात हान्नलाई चाहिँ विदेशीहरूको चारो खाएर कलो खाएर त्यही घोकेर त्यही पढेर उनले जे भन् त्यही चाहिँ जे बोल भन्यो त्यही बोलेर चाहिँ राजा महेन्द्रको चाहिँ विरोध गरे, विरोध गर्न सिकाइयो। तर बरु अहिले आएर थाहा भयो नि, यत्रो विरोध हुँदाखेरि पनि होइन चाहिँ पञ्चायती व्यवस्थाका चाहिँ ल्याएको मान्छे भनेर कु गरेको भनेर या गरेको ऊ गरेको चाहिँ तानाशाही भनेर निरङ्कुश भनेर प्रजातन्त्रमाथि लात हानेको भनेर यावत सिकाइयो नि हामीलाई विद्यार्थी कालमा, हामी त्यही घोक्यौँ नि होइन। तर अहिले आएर थाहा भयो नि यो देशमा त राजा महेन्द्रको बारेमा त तिनै कम्युनिस्टहरूले चाहिँ भन्दा रहेछन् त, चाहिँ मसँग यहाँ आएर भने तपाईँहरूले सुन्नु भएको छ होइन, यो देशमा सबैभन्दा राष्ट्रवादी चाहिँ नेता भनेको चाहिँ राजा महेन्द्र हो भनेर त सबैले भन्न थाले। बरु कालान्तरमा चाहिँ गएर चाहिँ भनौँ न सयौँ वर्षपछि पनि बरु त्यस्ता व्यक्तिको चाहिँ इज्जत हुँदो रहेछ, त्यस्ता व्यक्तिको कृति रहँदो रहेछ, त्यस्ता व्यक्तिलाई चाहिँ जनताले सम्झिँदा रहेछन्। तर यी नालायकहरूलाई त सम्झेनन् नि, जो जसले विदेशी होली वाइनदेखि लिएर तथा नामका चिजहरू खाए, तथा नामका कलो खाए, यिनीहरूलाई त सम्झेनन् नि। त्यही भएर हेर्नुहोस् है, अब यसकै फेरि अब यहाँ भयो के भन्नु होला भने यिनैकै यी पुराना नेताहरूले यस्तो गरेको भयो, अनि यिनीहरूले गरेको गल्तीलाई चाहिँ अवसर बनाएर अनि फेरि विदेश अर्को चाहिँ नयाँ पुस्ता, नयाँ पात्रलाई नयाँ पुस्तालाई लिएर विदेश खेल्दैछ।
नयाँ पात्रहरू आए।
त्यो कुरामा नेपाली जनताले, नेपाली नरनारीले, नेपाली युवा युवतीले विवेक पुर्याउने कि नपुर्याउने भन्न खोजेको के मैले भनेको। चाहे ठिक छ, बालेन ठिक छ, रवि ठिक छ, कुलमान ठिक छ, ऊ ठिक छ होइन होलान्, तर यिनीहरूले गरेको काम कहाँबाट सञ्चालित भएर गरेका छन् त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने भनेको के? यदि साँच्चै नै यिनी नेपाली जनताले चाहिँ नेपाली मनबुद्धि विवेकले चलेका हुन्छन् भनेदेखि चाहिँ तथा नामका विदेशी हस्तक्षेप देखिनु भएन नि त। तथा न भिडियोमा सिधै आएको छ त चाहिँ के अरे सोरिमले चाहिँ रविले देश इन्डियालाई बुझाउनलाई चाहिँ मलाई चाहिँ खटाएका हुन् भनेर भनिरहेको छ त, उनकै पार्टीमा काम गरेका व्यक्तिले भनिरहेको छ त। त्यो के हो? हामी नेपाली जनताले नबुझ्ने, नखोज्ने, त्यो विषयमा हामीले ख्याल नगर्ने। ए अहिले सामान्य चाहिँ स्टनबाजी गर्दै चाहिँ देशभरिका चाहिँ गरिब दिन दुखी जनताहरूको चाहिँ सहकारीमा लगाएर राखेको पैसाको दुरुपयोग गरेर अनि स्टनबाजी गर्यो भन्दैमा अनि त्यसपछि उसलाई सबै कुरा परिपूर्ण भएको छ, वाह वाह भएको छ, मिडियाहरूले पनि उसकै मात्रै चाहिँ हेरिदिएका चाहिँ भनौँ उसलाई मात्रै बढी महत्त्व गरेका छन्, सबै कब्जा गरेको छ भन्दैमा अनि उसकै मात्रै पछि लाग्नुपर्छ भने के बाध्यता नेपाली जनताको? नेपाली जनताले ख्याल गर्नु परेन, नेपाली जनताले बुझ्नु परेन यिनीहरूले कहाँबाट के गर्दैछन् भन्ने कुरा चाहिँ कसी लाउनु परेन, सुनलाई कसी लाए चाहिँ भन्न खोजेको कुरो त्यो मैले गरून्, राम्रो काम गरून्।
गुरु तपाईँ
हेर्नुहोस् है, युनाइट हुन्, धेरैभन्दा धेरै चाहिँ सङ्गठनहरू पार्टीहरू जोडिएर काम गरून्, तर नेपाली जनताले यिनीहरूको वाच गर्नुपर्छ। मैले यसो हेर्दाखेरि चाहिँ मैले त्यति ग्रहबाट पनि त्यति राम्रो देखेको छैन। त्यही भएर म ज्योतिषीय विश्लेषण गर्दाखेरि पनि म कड्केर बोलेको छु होइन। त्यत्रो रात जान थियो त तिमीले किन चाहिँ अलिकति राम्रो गरेको यो पारेनौ?
राम्रो समयमा किन गरेन?
त्यही विदेशी हस्तक्षेप छ्यार्लङ्गैदेखि नि लग्न पारेको, किन पारेको?
त्यस्तो देखिएछ।
त्यही भएर त म कड्केको छु। ए बाबा, संविधानको ग्रहमा सबैले त्यत्रो त्यत्रो संविधान सभाबाट जारी भएको संविधान भनेर सबैले सम्मान गर्दाखेरि यो संविधानले केही पनि गर्न सक्दैन, यो देशको हित गर्दैन भनेर बोल्ने व्यक्ति हुँ के म? यो त संविधान त्यत्रो चाहिँ संविधान सभाबाट जारी भएको संविधानको विषयमा मैले चाहिँ विश्लेषण गर्ने व्यक्तिले मैले अन्य सामान्य व्यक्तिहरूले गरेको चाहिँ काममा गर्न सक्दिनँ त।
एउटा कुरा गुरु, आम नागरिकले बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिले भने अब हाम्रा सुखका दिन आए, देशले शान्ति पाउने भयो, देश समृद्धिमा अगाडि बढ्ने भयो, उनीहरूले सम्झौतामा भने 10 वर्षमा चाहिँ देशलाई मध्यम वर्गमा अगाडि बढाउने भनेर लेखेका छन्।
यो मैले ठ्याक्कै अर्को माओवादी देखेको छु, ठ्याक्कै अर्को माओवादी, सबै ध्वस्त बनाएर,
रवि बालेन कुलमान अर्को माओवादी देशै ध्वस्त हुन्छ
सबै कुरा ध्वस्त बनाएर अनि ठ्याक्कै हेर्नु होला, माओवादीलाई बरु कति वर्ष लाग्यो, चानचुने 20 वर्ष लाग्यो के अरे पार्टी विलिन गर्न।
लाग्यो।
यिनीहरूले हेर्नु होला त्यही पनि लाग्दैन, यिनीहरूलाई रूप चेन्ज गर्न त्यही पनि लाग्दैन, चाँचाँडो गर्छन्।
कति वर्ष लाग्छ
हो नि, विदेशले चाहिँ गर भनेपछि गर्नु परेन।
यिनीहरू चाँडो चाँडो
हो हेर्नुहोस् न, म यहीँ छु,
त्यस्तो दिन आउँछ। देशको अवस्था कस्तो रहन्छ त त्यसो भए?
हो मैले त्यही भएर भन्दैछु, मैले यिनीहरूको अझै पनि मैले बुद्धि आएको देखेको छैन है।
अब देश कतातिर जान्छ?
समग्र यिनीहरूले जुन वान वे गएका छन् नि, त्यसबाट सामान्य विश्लेषण गर्नेले गरिहाल्छ नि। जसरी हिजोका दिनमा माओवादी वान वे गयो नि, सुन्नुहोस्, हामीले त्यत्रो गरियो होइन, चाहिँ तपाईँको चाहिँ देशभरिबाट चाहिँ धर्मनिरपेक्षता हटाउन भनेर होइन, यत्रो 84% हिन्दू होइन, 94% चाहिँ ओमकार परिवार भएको देशमा, विश्वमै हिन्दू राष्ट्र भएको, विश्वमै एकमात्र हिन्दू राष्ट्र भएको देशमा होइन, यी कुराले देशको विकास गर्नलाई हिन्दू राष्ट्रले रोकेको होइन, राष्ट्रताले रोकेको होइन नि त होइन। त्यो रोकेको त केले रोकेको रहेछ भने अहिले आएर छर्लङ्ग भने रोकेको त विदेशले हैछ नि त। नेपालको विकास हुन नदिएको त विदेशले हैछ नि त। बरु राजाहरू हुँदाखेरि बरु तसै अलिअलि भयो नि विकास भएको नि थियो नि त होइन। यिनीहरू आएपछि त त्यही विकास हुन पनि दिएन नि विदेशले।
त्यसो भए अब हामीले
सुन्नुहोस्, त्यस हुनाले त्यो थियो है, हेरियो माओवादीले के भनेन, माओवादीले के सपनामा सुताएन नेपाली जनतालाई भन्नुहोस् न,
सबै सपना सिङ्गापुर बनाउँछु भन्यो, स्विजरल्यान्ड बनाउँछु, 10 वर्षमा त हामी स्विजरल्यान्ड बनाउँछु भन्यो।
कस्तो सपना देखायो बास। त्यही भएर म भन्छु विदेशको कलो खाएकाहरूले यहाँ चाहिँ कुनै पनि स्टनबाजी, हिजो माओवादीले स्टनबाजी गर्यो, अहिले बालेन रविहरूले कुलमानहरूले स्टनबाजी गर्न खोज्दैछन्। अझै सिधै हेर्नुहोस्, अझ मैले त कुलमानले चाहिँ त्यो एउटा कर्मचारीको हैसियतमा त्यो बाध्यता परेर सरकारले चाहिँ गरेको निर्देशन मानेका होलान् भन्नेमा थियौँ कि हामीले त्यो एमसिसीको उसमा पनि। तर अहिले हेर्दै हेर्दै जाँदाखेरि मैले बाहिर हाँस्ने, बाहिर चाहिँ नि बाहिरको चाहिँ अनुहार र भित्री अनुहारमा मैले फरक हो भन्ने खालको चाहिँ मलाई कता कता त्यो चाहिँ छिर्यो। हुन त मैले उनको गर हेर्न भ्याएको पाएको छैन है, तर हामीले व्यवहार हेरेको हो। व्यवहार हेर्दाखेरि जुन चाहिँ गरेका थियौँ त्यो चाहिँ शङ्का लागिसक्यो होइन। अब चाहिँ रवि बालेनमा त बालेनमा यो जेन्जी आन्दोलनपछि लायो होइन, जब उसले चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर लेखेको थियो, जलाएरै छोड्यो नि होइन। त्यसपछि चाहिँ हामीले चाहिँ शङ्का गर्ने हो, साँच्चै नै शङ्का, साँच्चै नै भित्रबाट भन्दैछु मैले, हृदयबाट भन्दैछु मैले यो कुरा चाहिँ। हेर्नुहोस् है, उसको ग्रह पनि हेरेको छु मैले, उसको घरमा गएर उसको बुवा त बितेर जानुभयो, बुवालाई सोधेर आएको छु।
बुवालाई सोधेर आउनु भएको छ बालेन शाहको बुवा?
उसको घरमा गएर बुवा त्यो तिनकोरे उसबाट भित्रपट्टि यतापट्टि के भन्छ त्यहाँ त्यो उसमा गएर उसको घरमै पुगेर अनि त्यसपछि बुवालाई, बुवा त मेरो साथी जस्तो व्यक्ति हो, म पनि आयुर्वेद कर्मी, बुवा पनि चाहिँ ऊ सिंहदरबार वैद्यखानाको डाइरेक्टर हुने बेलादेखि नै चाहिँ म कहाँ आउनुहुन्थ्यो रामनारायण शाह होइन। अनि त्यसपछि उनको आमासँग नि म एक दुई पटक फोनमा पनि कुरा गरेको छु होइन।
के छ बालेन शाहको अवस्था भनेपछि राम्रो छैन,
त्यस्तो ग्रह पनि हेरेको छु मैले, अघि नै भनिहालेँ ग्रह राम्रो भएर मात्रै हुँदैन, हेर्नुहोस् बुद्धि राम्रो हुनुपर्छ।
बुद्धि राम्रो छैन।
बुद्धि राम्रो नभएपछि चाहिँ ए बाबा ग्रहले दिने के हो, मोज मस्ती दिने, पद दिने होइन, चाहिँ भनौँ न दियो नि त, प्रचण्डलाई दियो, शेरबहादुरलाई दियो, केपी ओलीलाई दियो, चाहिँ माधव कुमारलाई दियो, झलनाथलाई पनि दियो होइन, त बाबुरामलाई दियो। ए बाबा भन्नु न, यिनीहरूले अहिलेसम्म नेपालको लागि राम्रो गरे भनेर तपाईँले कुनै एउटा काम देखाउनुहोस् न यी नेताहरूको।
अब एउटा कुरा
त्यस्तै चाहिँ राम्रो गर भए पनि देश बेच्ने, देश अर्कालाई सुम्पने, देशको अस्मिता लुटाउने यस्ताको गर राम्रो भयो भन्दैमा हामीले वाह वाह किन गर्न पर्यो? होला विदेशले बनाइदिएपछि मन्त्री होलान्, प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्। गएको चुनावमा, गएको राष्ट्रपतिको चुनावमा मलाई चाहिँ सोधिरहेका थिए के, तपाईँहरू जस्तै मिडियाहरू आएर सोधेका थिए। मैले गर चाहिँ हेरेर यसो विचार गर्दाखेरि चाहिँ मैले त्यति बेला चाहिँ शेरबहादुरको गर चाहिँ सबै नेताहरूको तुलनामा शेरबहादुरको गर ठिक छ है भनेको थिएँ कि है। अब त्यो चाहिँ नेपाली काङ्ग्रेसकै मान्छेले के भन्यो भनेदेखि शेरबहादुरलाई चाहिँ इन्डियाले दिन्न रे, हेर्नुहोस् है मलाई त्यति बेला भनेको है।
प्रधानमन्त्री कोन?
अनि इन्डियालाई कसलाई गराउन खोजिएको छ भन्दा रामचन्द्रलाई गराउन खोजिएको छ भनेर भने। हेर्नुहोस् है, त्यहाँ तपाईँले काण्ड थाहा पाउनु भयो नि, कुरो बुझ्नुभयो नि होइन। अनि किन रामचन्द्रलाई भनेको रहेछ भन्ने कुरामा त अहिलेका सभामुख, अहिलेका चाहिँ राष्ट्रपति, यिनीहरूको सबै काण्ड बुझ्नु भएको छ नि तपाईँहरूले, यस्तो रहेछ होइन। अनि त्यसपछि अब त्यो गर।
भनेपछि
अनि अर्को एउटा कुरा हेर्नुहोस् है, मैले मेरो विश्लेषण, ज्योतिषीहरूले पनि यो कुरा विश्लेषण गर्नु होला होइन, ज्योतिषका विद्यार्थीहरूले, ज्योतिषका विद्वानहरूले, आम नेपाली नागरिकले पनि चाहिँ यो कुरा भन्नु होला। मैले यसो चिन्तन गर्छु के कहिले कहिले मैले यसो ज्योतिषको बारेमा है, अनि गर्दाखेरि चाहिँ यसो हेर्छु के, अनि कहिले कहिले हामीले चाहिँ अनएक्सपेक्टेड चाहिँ नतिजाहरू देखिरहेका हुन्छौँ के होइन, यो किन होला यस्तो भएको भन्छु नि। जस्तो मैले राष्ट्रपतिको प्रसङ्ग जोडेँ नि है, मैले भनेको है कि त हेराउन नआउनु पर्थ्यो है, हुन त शेरबहादुर आफू आएका होइनन् है, काङ्ग्रेसका अरू कोही आएका थिए होइन, कि चाहिँ हेराउन नआउनु थियो कि आइसकेपछि ज्योतिष दिएको मानेको भए हुन्थ्यो नि त, शेरबहादुरको यो बेइज्जत त हुन्थेन नि, राष्ट्रपति भएको भएदेखि एउटा राम्रै सम्मान हुन्थ्यो नि त। अब उनलाई फेरि कतिपल्ट प्रधानमन्त्री हुने भूत चढ्यो नि त होइन।
7 पटक छ अरे नि त, छ कि छैन? 7 पटक छ।
हेर्नुहोस् है, ज्योतिषीले भनेको नमान्दाखेरि त्यसको दुर्गामी असर के हुन्छ भन्ने पनि हुन्छ क्या, कि त्यही भएर मैले भन्ने गर्छु सकभर हेराउन
हेराउनै नआउनुहोस्
नआउनुहोस्, कि हेराइसकेपछि योग्य ज्योतिषीसँग हेराउनुहोस् है, हेराउनु कि सकेसम्म हेराउनै नआउनुहोस् होइन, आइसकेपछि योग्य ज्योतिषीसँग मात्र हेराउनुहोस्। योग्य ज्योतिषीसँग हेराइसकेपछि ज्योतिषीले दिएको उपदेश हुन्छ नि, मार्गदर्शन हुन्छ नि, सुझाव हुन्छ नि, अथवा उपाय हुन्छ नि, त्यसलाई फलो गरेर तपाईँले लाभ उठाउनुहोस् के।
ज्योतिषीले सुझाव सल्लाह।
हेर्नुहोस् है यो कुरा।
ए
अनि त्यस्तै चाहिँ मैले अनि यसो हेर्दाखेरि चाहिँ अनि अर्को मैले के देखेको छु भने यहाँ त व्यक्तिले होइन के होइन, कहिले कहिले चुनाव लड्ने बेला पनि मलाई विभिन्न मान्छेहरूको चिनाहरू आइरहेका हुन्छ, मैले के गर्ने कसो पऱ्यो नि त, गाह्रो पऱ्यो नि। अस्ति भर्खरै एमालेकै कुसोमा तपाईँले कसले सोधेको, कुन मिडियाबाट आएर सोधेको होइन, के अरे केपी ओलीको कि ईश्वर पोखरेलको भनेर सोधेको प्रसङ्ग थियो नि त होइन।
एमा
अनि यस्तो हुन्छ। अनि मैले भन्न खोजेको के भन्नु होला भने ल एबिसिडी व्यक्तिहरूको त हामीले हेरिन्छ, ल यो व्यक्तिको ग्रह राम्रो छ भनिन्छ, तर त्यो सम्बन्धित व्यक्ति कुन देशको एजेन्ट बनेको छ हेर्नुहोस् है, त्यो हेर्न पर्ने भयो क्या यहाँ चाहिँ नेपालमा।
त्यो पनि हेर्नुपर्ने आवश्यक देखियो।
त्यही भएर मैले चाहिँ नेपालको भविष्य हेर्न विदेशको ग्रह हेर्न पर्ने भयो होइन।
विदेशीका कुन चाहिँ
मानिलिनुहोस् ए चाहिँ ए चाहिँ अमेरिकाबाट सञ्चालित आयो, बी चाहिँ भारतबाट सञ्चालित आयो, सी चाहिँ चाइनाबाट सञ्चालित आयो होइन। यस्ता व्यक्तिहरू आयो भनेदेखि चाहिँ अब त्यो ग्रह कुन देशको ग्रह बलियो छ भनेर हेर्न पर्ने भयो क्या यहाँ चाहिँ।
अब
यहाँ त राष्ट्रपतिको उसमा चाहिँ भारतले जित्ने कि अमेरिकाले जित्ने कि भने जस्तै के होइन।
कसले जित्ने भन्ने कुरा आयो। ओके गुरु, अन्तिममा
अनि संसदीय चुनावमा नि त्यो हुन्छ, यहाँ कुन सरकार कुन पार्टीले बहुमत ल्याउने, कुन पार्टीले सरकार बनाउनेमा कुन देशको चाहिँ सरकार बन्यो भन्ने हुँदो रहेछ। ऊ अहिले जेनजीमा त्यही भयो, चाहिँ आन्दोलन हाइज्याक गरेर अहिले चाहिँ बनेको सरकारलाई पनि यसलाई पनि सबै थाहा भइसकेको छ गतिविधि।
त्यही ओके, अन्तिममा जाँदा जाँदै हर्का साम्पाङको पनि भनिदिनुहोस् न, के छ अवस्था?
मैले हर्कजीको भलै म मेरो एउटा दुईवटा मुद्दा उहाँसँग मेरो व्यक्तिगत मुद्दा चाहिँ अलिक कता कता नमिल्ने खालको छ, तर एक किसिमले भन्ने हो भने मैले हर्कजीकोमा चाहिँ अलिकति अलि भलै उनको चाहिँ धेरै ठुलो नहोला होइन, सङ्गठन के होला होइन, अथवा उनले त्यति धेरै स्ट्यान्डबाजी नगर्लान्, तर भनिहालेको चाहिँ मैले एउटा दुईवटा मेरो चाहिँ उनीसँग पनि अलिकति छ।
पोजिटिभ असहमति छ,
अब त्यस्तै उनीका मान्छेहरू उनी यसरी आएर सोधे भने के गरौँ कसो गरौँ भन्यो भनेदेखि मात्रै कुरा हो, तर मैले
सम्भावना देख्नु भएको छ।
अलि उनीमा केही के समग्र देशको भन्दा पनि उनी आफूले गर्न सक्ने आफ्नो पहुँच पुग्ने क्षेत्रको त्यो माटोको चाहिँ उनीमा अलिकति माया छ।
ओके, अब दुर्गा प्रसाईले फेरि आन्दोलन गर्छु भनिरहेका छन्, सरकारसँग समझदारी हुन सक्ने सम्भावना छैन रे, के छ देख्नु?
अब सुन्नु न तपाईँले यो फेरि व्यक्ति व्यक्तिमै गइयो हामी होइन। अब मैले भन्न पनि कतिपय यो अहिलेको यो पछिल्लो ठुल्ठुला मुख्य मुख्य व्यक्तिहरूको त भन्न पनि पर्ने कन्डिसन भएर हो। अब जस्तै मैले कसको कुन व्यक्तिको के छ भनेर बोल्ने विषयमा चाहिँ मैले सकभर ठ्याक्कै पर्सनल कुराहरू नगर्ने कि व्यक्तिकै कुरा नगर्ने कि भन्ने हो होइन। दुर्गा प्रसाईजी फेरि एउटा कुरा के छ भन्नु होला भनेदेखि दुर्गा प्रसाईकोमा पनि मैले अलि बेला बेलामा अलिकति विचलन आइरहेको छ के उहाँमा है। हुन त ग्रहको कन्डिसनले नै त्यो देखाएको छ है, उहाँको ग्रह नै त्यो छ। अहिले आज एउटा कुरा गरेर गर्यो फेरि भोलि ठ्याक्कै चेन्ज हुने अर्को गर्नुपर्ने अथवा अडान नहुने कन्डिसन चाहिँ ग्रहबाट देखिएको छ होइन। अब त्यस्तो पर्दाखेरि त हामीले त ग्रहको के गर्ने कसो गर्ने भनेर अर्कै उपायहरू सुझाउँछौँ के अरे होइन। मैले उहाँमा चाहिँ अलि परिपक्वता आइदियो हुन्थ्यो, त्यसको अभ्यास गरे हुन्थ्यो भन्छु मैले। दुर्गा प्रसाईलाई मैले चाहिँ भनौँ न उहाँले जे गर्नुभएको छ नि, मैले एउटा दुईवटा पक्षहरू होइन, मैले जस्तो चाहिँ एउटा दुर्गा प्रसाईको, एउटा ज्ञानेन्द्र साईको होइन, यी व्यक्तिहरूलाई मैले अलिकति कस्तो भने हामीलाई थाहै नभएका सूचनाहरू पनि उहाँहरूले ल्याउनुहुन्छ के होइन। त्यो पाटो त राम्रो हो नि त होइन। अनि फेरि त्यो सूचना कसरी ल्याउनुहुन्छ भन्ने त्यो राष्ट्रिय भावना बोलेरै ल्याउनुहुन्छ के होइन, कतिपय तथ्याङ्कहरू ल्याउनुहुन्छ होइन। यो कुराहरू चाहिँ उहाँहरूको राम्रो छ होइन। अनि अब अभियान पनि राम्रो छ, अभियान पनि राम्रो छ, नराम्रो होइन होला।
अभियान पनि राम्रो छ।
अब अलिकति मान्छेको बोल्ने शैली होइन, अब जति कुराहरू मैले बोलेको छु नि यसैलाई एकदमै डिप्लोमेटिक भाषाबाट नि बोल्न सकिन्छ नि होइन। अब म डाइरेक्ट बोलिरहेको हुन्छु होइन, त्यो भएपछि अलिकति बुझ्नेले बुझोस् भन्ने पनि हुन्छ। अब डिप्लोमेटिक तरिकाले बोल्यो भनेदेखि बुझ्न गाह्रो हुन्छ होइन।
ओहो,
तर उहाँहरू डाइरेक्ट बोल्नुहुन्छ, कतिपय कुराहरू ठ्याक्कै देखाइदिनुहुन्छ, हाकै भनिदिनुहुन्छ होइन। त्यो त राम्रो पक्ष हो नि त। त्यसले गर्दा नेपाली जनतालाई फाइदा भएको छ होइन। धेरै चाहिँ दिनदुखीहरूको भावना बोल्नु भएको छ चाहिँ के अरे दुर्गाजी, दुर्गा प्रसाईजी होइन, त्यो छ। अब आन्दोलनको विषयमा मैले के भन्छु भने कहीँ कहीँ उहाँको चाहिँ एउटा दुईवटा अलि काँचोपन भन्ने कि के भन्ने त्यो देखिएको छ। त्यसलाई चाहिँ उहाँले अलि भनौँ न सम्बन्धित विज्ञहरूसँग अथवा सम्बन्धित साथीहरूसँग सरसल्लाह गरेर गर्नुहोस् होइन।
पक्षहरूसँग
गरिसकेपछि मैले पहिला पहिला नै भनिरहेको छु, कुनै पनि काम गर्दाखेरि कुन समयबाट गर्ने भन्ने लगायतका कुराहरू छन्, त्यसमा पनि ध्यान दिनुहोस् अनि पार लाग्ने काम गर्नुहोस्।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।